खतरनाक भाईरस आयो संसारमै कोरोना, धेरै मानिसको भयो अकालमै मरण। धेरै मानिसको भयो अकालमै मरण। समयमै गरौँ यसको हामी आफै रोकथाम, समयमै गरौँ हामीले आफै यसको रोकथाम। सफा रहे स्वस्थ स्वच्छ खानेकुरा खाउँ, सफा रहे स्वस्थ स्वच्छ खानेकुरा खाउँ। खतरनाक भाईरस आयो संसारमै कोरोना। भिडभाडमै नजाउँ गरौँ टाढैबाट दर्शन, हामी सचेत नभएमा भाइरस सबै सर्छन्। भिडभाडमा नजाउँ गरौँ टाढैबाट दर्शन, हामी सचेत नभएमा भाइरस सबै सर्छन्। मास्कको प्रयोग गरौँ सधैँ बाहिर हिँड्दाखेरि, मास्कको प्रयोग गरौँ सधैँ बाहिर हिँड्दाखेरि। मरिगए यो जिन्दगी फर्किँदैन फेरि, मरिगए यो जिन्दगी फर्किँदैन फेरि। खतरनाक भाईरस आयो संसारमै कोरोना, कन्ट्रोल भएको छैन यसको धनी देशमा पनि। भित्र भने नेपाललाई सखा पार्ने छ नि। ओ कन्ट्रोल भएको छैन यसको धनी देशमा पनि, भित्र भने नेपाललाई सखा पार्ने छ नि। बचाउँ देशलाई मिलिजुली सबै जनता नेता, बचाउँ यसलाई मिलिजुली सबै जनता नेता। नगरी भ्रष्टाचार हाम्रो ध्यान जाओस् यता, नगरी भ्रष्टाचार हाम्रो ध्यान जाओस् यता। खतरनाक भाईरस आयो संसारमै कोरोना। सरकारले पनि अब दिनुपर्छ ध्यान, दायित्व हो बचाउने जनताको ज्यान। ओ सरकारले पनि अब दिनुपर्छ ध्यान, दायित्व हो बचाउने जनताको ज्यान। डाक्टरी चेक गर्नुपर्छ एयरपोर्ट र नाका, डाक्टरी चेक गर्नुपर्छ एयरपोर्ट र नाका। सङ्क्रमण हुनु पहिले सुरक्षित राख, सङ्क्रमण हुनु पहिले सुरक्षित राख। खतरनाक भाईरस आयो संसारमै कोरोना, धेरै मानिसको भयो अकालमै मरण। धेरै मानिसको भयो अकालमै मरण। समयमै गरौँ यसको हामी आफै रोकथाम, समयमै गरौँ यसको हामी आफै रोकथाम। सफा रहे स्वस्थ स्वच्छ खानेकुरा खाउँ, सफा रही स्वस्थ स्वच्छ खानेकुरा खाउँ। खतरनाक भाईरस आयो संसारमै कोरोना। धन्यवाद। म चक्र दर्नाल हजुरहरू समक्ष मैले भर्खरै लेखेको एउटा सानो गीत लिएर प्रस्तुत भएको छु। यो लयबद्ध त्यति पार्न सकेको छैन र म्युजिक पनि नभएको कारणले त्यति राम्रो त नहोला, त्यही पनि अहिलेको समसामयिक विश्वमा एकदमै सङ्क्रमित भइरहेको कोरोना भाइरसको विषयलाई लिएर मैले सानो गीत रचेको थिएँ भर्खरै र अहिले गाएको छु र यसलाई छिट्टै रेकर्डिङ पनि गर्ने प्रक्रियामा छु। र कोरोना भाइरसले आज विश्वमा 5500 भन्दा बढी मानिसहरूको ज्यान लिइसकेको छ र धेरैमा सङ्क्रमित देखिएको छ। चाइनाको वुहान सहरबाट सुरु भएर अहिले इटालीमा पनि धेरै धेरै मानिसहरूको ज्यान गइरहेको छ। चाइनामा लगायत इटाली, अमेरिका जस्तो विकसित देशमा पनि यसले सङ्क्रमित भइरहेको छ अमेरिका पनि। र अमेरिकाले पनि अनिश्चितकालीन सङ्कटकालको घोषणा गरेको छ। र विश्वमा धेरै देशहरूमा अहिले भारतले पनि नेपाल लगायत नेपाल बाहेक अरू देशहरूमा, नेपालका केही नाका बाहेक अरू देशहरूको आवागमन नै बन्द गरिसकेको छ, बन्द गर्ने प्रक्रियामा छ। र अहिले कोरोना भाइरस एकदमै विश्वमा फैलिएको एकदमै खतरनाक रोग हो। यति छोटो समयमा यति धेरैजना व्यक्तिहरूको, मानिसहरूको ज्यान लिइसकेको छ। र यसबाट बच्न हामीले विभिन्न उपायहरू अपनाउनुपर्छ। रोग लाग्नुभन्दा पहिले रोगको यसको रोकथाम गर्नु नै बुद्धिमानी हुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, आमा बुवाहरूमा म के भन्न चाहन्छु भने बाहिर हिँड्दाखेरि सधैँ मास्कको प्रयोग गरौँ र धेरै ठुलो भिडभाडमा पनि नजाउँ। अहिले विश्वमै धेरै नै खतरनाक यो रोग भइरहेको छ र नेपालमा अहिले भित्रिहालेको छैन र भित्रिने सम्भावना धेरै छ। र अहिले सरकारले पनि विभिन्न नेपाल भ्रमण वर्ष 2020 पनि तत्काललाई रोकेको छ, स्थगित गरेको छ र पर्वत आरोहण पनि स्थगित गरेको छ र विभिन्न आवागमनमा पनि सरकारले कडाइ गरिरहेको छ। र अब अझै विभिन्न नाकाहरूमा डाक्टरी चेक भएर मात्रै चाहिँ पर्यटकलाई अथवा अरू सबै व्यक्तिहरूलाई, नेपालमा आउने नेपालीहरूलाई पनि डाक्टरी चेक गरेर मात्रै नेपालमा भित्राउनुपर्छ भन्ने मेरो लगायत सबैको त्यस्तै सोच भएको कारणले अब सरकारले पनि धेरै नै यसलाई नेपालमा नभित्रियोस् भन्नको खातिर विभिन्न उपायहरू अपनाउनु पर्दछ। र सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो खानपानदेखि लिएर विभिन्न सरसफाइ, कपडाहरू हामी सधैँ सफा सुग्घर भएर अनि विभिन्न खानेकुराहरू सफा सुग्घर पारेर मात्रै, धोएर मात्रै र पकाउने चिजहरू धेरै मजाले पकाएर मात्रै, पाक्ने गरी पकाएर मात्रै, जस्तै मासुजन्य वस्तुहरूमा त अझै धेरै कीटाणुहरू अनि जीवाणुहरू हुन सक्दछन्। त्यसै कारणले धेरै पकाएर मात्रै खाउँ, भरसक मासु कम खाउँ भन्न चाहन्छु। र अहिले चाइनामा हामीले विभिन्न फेसबुक अथवा विभिन्न सामाजिक सञ्जालबाट अथवा टेलिभिजनबाट हामीले देखिरहेका छौँ, विभिन्न मुसाहरू, चमेराहरू, सर्पहरू पनि उहाँ बजारमै बेच्न राखिन्छ र उनीहरूले राम्रोसँग नपकाए पनि यस्तै कुकुर बिरालोहरू, विभिन्न खाने मासुजन्य पदार्थहरू, विभिन्न जीवजन्तु सबै भए जति सबै खाएको कारणले सर्पबाट अथवा बिरालोबाट अथवा चमेरोबाट यसको यो रोगको उत्पत्ति भयो भन्ने धेरैको भनाइ पनि छ र केबाट भयो भन्ने कुरो स्पष्ट त भएको छैन। त्यही पनि यो रोगको उपचार पनि त्यति सहज छैन र अहिले त्यत्रो विकसित देशहरू अमेरिका जस्तो, इटाली जस्तो हामीले देखिरहेछौँ, यति विकसित देशहरूमा, चाइना जस्तो विकसित देशहरूमा यसको कन्ट्रोल अथवा यसको निवारण हुन सकेको छैन।
उपचार तत्काल हुन सकेको छैन। अब कतिन्जेलसम्म यसको औषधि कति जेलसम्म बन्ने हो यसको कुनै निश्चित पनि छैन। र यो रोग लाग्नुभन्दा पहिले हामीले रोग नलागोस् भनेर चाहिँ हामीले विभिन्न उपायहरू अपनाउनु जरुरी छ। र यो विभिन्न मुसा, चरा र विभिन्न कुराहरूबाट उनीहरूले काँचै खाएर चमेरोहरू पनि हामीले खाएको देखिरहेछौँ र मुसाहरू पनि काँचै खाएर खाएको र विभिन्न जनावरहरू काँच काँचै खाएर काँचै उनीहरूले जनावरहरू त नमारिकन काट्दै गरेको अनि तातो पानी खनाएको यति यातनापूर्ण तरिकाले जनावरहरू पनि मारेर खाइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले अब जिउँदो जनावरबाट अथवा विभिन्न जनावरबाट यो रोग सरेको भन्ने हामीलाई जानकारी भएको छ। र त्यो भएर मासुजन्य पदार्थहरू हामीले एकदमै कम खाउँ र भेजिटेबल बढी खाउँ र विभिन्न ठुल्ठुलो धेरै जनसङ्ख्या भएको ठाउँमा अथवा भिडभाडमा हामी नजाउँ, मास्कको प्रयोग गरेर मात्रै हिँड्ने बानी गरौँ र यो रोगको औषधि पत्ता नलागुन्जेलसम्म र विभिन्न यसको निराकरण नहुन्जेलसम्म हामीले सतर्कता अपनाउनु पर्ने भएको छ। त्यो भएर हामी नेपालीहरूमा हामी धेरै भाग्यमानी छौँ। हाम्रो विभिन्न खोला नाला पहाड यस्तो विभिन्न स्वच्छ वातावरणले गर्दाखेरि अहिलेसम्म हाम्रो यो रोग भित्रिएको छैन। अब नभित्रियोस्, म भगवान् पशुपतिनाथसँग पनि अथवा सबैसँग बुद्ध भगवान् सबैसँग प्रार्थना गर्न चाहन्छु कि यो रोग हाम्रो देशमा नभित्रियोस्। भित्रियो भने यसले धेरै ठुलो क्षति पुर्याउनेछ र विश्वमै धेरै क्षति पुर्याइरहेको छ। र सबैमा म सतर्कता अपनाउनु हुन म अनुरोध गर्दछु। हस्त धन्यवाद सम्पूर्णमा।